हेलो, नमस्ते सबैलाई। आज म मेरो युट्युब च्यानलको फर्स्ट भिडियो बनाउन जाँदैछु र भिडियोमा चाहिँ म आज तपाईहरूलाई रुख टमाटरको अचारको रेसिपी बताउन जाँदैछु। फर्स्टमा चाहिँ रुख टमाटर टिप्नुपर्छ र रुख टमाटरलाई यस्तो सानो सानो पिसमा काट्नुपर्छ र यसलाई चाहिँ मजाले घाममा सुकाउनुपर्छ। यो चाहिँ मैले हिजो सुकाएको थिएँ, आज यस्तो ड्राई भयो र अब यसलाई हामी अचार हाल्न जाँदैछौँ। यो चाहिँ तोरी हो, अनि यो चाहिँ जिरा पाउडर, यो नुन छ, यहाँ खुर्सानी छ। अब त्यो तोरीलाई चाहिँ भुट्नुपर्छ मजाले। यो अब पड्किँदैछ, यो हुन आँटेको छ। अब यसमा खुर्सानी हाल्नुपर्छ, सुक्खा खुर्सानी।
खुर्सानी चाहिँ यसो गर्नु नगर्छ, यसरी रङ देखाउनु।
यहाँ सुक्खा खुर्सानी यसरी, सुक्खा खुर्सानीलाई पनि यसरी उयो गर्नुपर्छ, भुट्नुपर्छ। अब यसलाई मिक्स गर्नुपर्छ। अब हामी यो हाल्दैछौँ टमाटरलाई यसरी। अब यसमा हर्दी हाल्नुपर्छ। हर्दी कम्ती मात्रामा हाल्नुपर्छ। त्यहाँदेखि जिरा पाउडर हाल्नुपर्छ।
जिरा पाउडर।
त्यहाँदेखि यो तोरीको पाउडर हाल्नुपर्छ। त्यहाँदेखि सुक्खा खुर्सानी हाल्नुपर्छ यसरी, अलिक पिरो पिरो राम्रो कलर आउनुको लागि। त्यहाँदेखि नुन हाल्नुपर्छ। तेल तताएर हाल्नुपर्छ। हामीले तेल तताएर हाल्यो भने चाहिँ राम्रो हो, ढुरी पर्दैन। तपाईँहरू पनि तेल तताएर हाल्न सक्नुहुन्छ, त्यतिकै हाल्दा पनि हुन्छ, तर तेल तताएर हालेको चाहिँ बेस्ट हुन्छ। यसमा चाहिँ यसरी तातो तेल हाल्नुपर्छ। यसमा चाहिँ यसरी तातो तेल हाल्नुपर्छ। तातो तेल हालेर चाहिँ यसलाई मोल्नुपर्छ मजाले।
पोखिन्छ।
यसलाई चाहिँ यसरी मजाले मोल्नुपर्छ। यसको कलर पनि दामी आउँदैछ। यसलाई मजाले फिट्नुपर्छ। यहाँ हेर्नुहोस्, यस्तो दामी कलर आएको छ। यसलाई मजाले मोल्नुपर्छ। मोलेर मोलेर चाहिँ बनाउनुपर्छ। मुखमा पानी आइसक्यो। यहाँ हेर्नुहोस्, यस्तो दामी आएको छ यसको कलर। यो मेरो विन्डो भ्यू हो। अब चाहिँ हामी बोतलमा हाल्दैछौँ। यसरी हाल्नुपर्छ। यसको कलर देख्न सक्नुहुनेछ, कस्तो दामी छ, फाङ परेको। यसलाई चाहिँ मजाले बोतलमा हाल्नुपर्छ र बोतलमा हालेर राख्नुपर्छ। यसरी खाँद्नुपर्छ। यसलाई मजाले टाइट बनाएर राख्नुपर्छ। टाइट बनाएर राख्यो भने चाहिँ राम्रो हो, बिग्रिँदैन। र यसलाई घाममा पनि सुकाउँदै गर्नुपर्छ बेला बेला, ढुरीहरू पर्दैन। यसलाई चाहिँ यसरी बोतलमा हाल्नुपर्छ र हाम्रो अचार रेडी भएको छ। हेर्न सक्नुहुनेछ, यति दामी। यस्तो पाराले यसको अचार।